आज म धेरै भारी मन र दुखी मनले यहाँ उपस्थित छु। आज राति 2:05 सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का युवा विवेक मण्डल को अस्ति पेट्रोल छर्केर आत्मदाह गर्दाखेरि किर्तिपुर वन अस्पतालमा मृत्यु भयो। म दिवंगत आत्माप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। यो हप्तामै 3 जना युवा आत्मदाह गरेर मृत्युवरण गरे, गणेश नेपाली, अश्विन राउत र विवेक मण्डल। म तिनैजनाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तिनैजनाको प्रति संवेदना व्यक्त गर्न चाहन्छु। विवेक मण्डलको केसमा राज्यले सम्माननीय प्रधानमन्त्रीबाट, पार्टी सभापति आदरणीय रवि लामिछानेजीबाट र सम्मानित सभामुख स्वयंबाट जुन चासो व्यक्त गरिएको थियो र स्वास्थ्य मन्त्रीको तर्फबाट पनि राज्यले हेलिकप्टर पठाएर उपचारको लागि प्रयास गर्दा गर्दा पनि बचाउन सकिएन। तर प्रयास गरेको कारणले म त्यो क्षेत्रको जनप्रतिनिधिको नाताले सम्माननीय सभामुखलाई पनि म जिल्लालाई पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्री, उहाँको सचिवालय, पार्टी सभापति रवि लामिछानेजी र स्वास्थ्य मन्त्री र उहाँको मन्त्रालयलाई पनि धन्यवाद दिन चाहन्छु। तर आज म केही कुरा यसले मलाई झस्काएको छ। एउटा अनुभवी सांसदको नाताले म केही कुरा राख्न चाहन्छु, किनकि अनुभव पनि एउटा धेरै माने राख्छ। आज हाम्रो राज्य संकटमा छ, जनतामा निराशता छ, यो देशमा बाँच्न सकिन्न, गर्न सकिन्न, यो भाष्य निर्माण यो संसदबाट कम्ती नगरौँ। म करबद्ध प्रार्थना गर्छु कि सम्पूर्ण राजनीतिक दललाई, संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण राजनीतिक दललाई र संसद बाहिर प्रतिनिधित्व गर्ने राजनीतिक दललाई हामी यसलाई घोचपेचको विषय नबनाउँ। राज्य रह्यो भने, जनता रह्यो भने, लोकतन्त्र रह्यो भने फेरि हामी राजनीति गरौँला। कोही सत्ता पक्षमा होला, कोही प्रतिपक्षमा होला। सत्ता र प्रतिपक्ष थायी होइन, यो निरन्तरता छ। को आयो, को जो आज सत्तामा छ भोलि प्रतिपक्षमा होला, जो हिजो सत्ता पक्षमा थियो आज प्रतिपक्षमा छन्। तर जनता र लोकतन्त्र समाप्त भयो भने हामी कहीँको नरहौँला। आज देशमाथि सङ्कट छ, आज जनतामाथि सङ्कट छ, चारैतिर व्यवसायीदेखि लिएर नागरिकदेखि लिएर युवादेखि लिएर विद्यार्थीसम्म निराशा छ। हामी निराशा नबाटौँ, हामी यसको समाधान गरौँ। बरु मिल्छ भने सभामुखज्यूलाई म आग्रह गर्न चाहन्छु, यहाँ उपस्थित संसदभित्र उपस्थित तमाम दललाई एकजुट पारौँ, राष्ट्रिय मुद्दा तय गरौँ। जनतालाई भने हामी सम्पूर्ण दल मिल्यो भने मात्र यो राष्ट्र बाँच्न सक्छ, यो संविधान बाँच्न सक्छ, यो देशको लोकतन्त्र बाँच्न सक्छ र देशको निराशता हट्न सक्छ। देश निर्माणको जिम्मा लिएर हामी सबै यहाँ उपस्थित भएका छौँ।
मान्य सदस्य खडक बहादुर बुढा 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, म आज बडो दुखी र भारी मनका साथ मिति 2083 असार 28 गते अविरल वर्षाको कारण मेरो जिल्ला जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 राङ्सी निवासी भूकम्प प्रभावित 60 वर्षीय जयशिला शाहको अस्थायी आवास माथिबाट आएको पहिरोमा पुरिएर ज्यान गएको दुःखद निधनप्रति दुःख व्यक्त गर्दछु। साथै म स्वर्गीय जयशिला शाहको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दछु। साथै भूकम्प प्रभावित जाजरकोट लगायतका नागरिकहरूले कहिलेसम्म यसरी ज्यान गुमाइराख्नुपर्ने हो, म सरकारलाई गम्भीर प्रश्न गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सँगै म अर्को गम्भीर विषय पनि सम्मानित सदनमा उठान गर्न आवश्यक ठान्दछु। हिजो आज स्थायी सरकार भनेर चिनिने निजामती कर्मचारी, खास गरी उपल्लो नीति निर्माण तहमा रहनुहुने निजामती कर्मचारी वरिष्ठ सचिवहरू बिदामा बस्ने, सहसचिवहरू राजीनामा दिने, केही दिनमा मात्र 6 जना सहसचिवले राजीनामा दिनुभएको छ। 17 जना उपसचिव र सबै तहका गरी जम्मा 584 जना निजामती कर्मचारीहरूले सेवाबाट राजीनामा दिएको खबर सार्वजनिक भएको छ। म जान्न चाहन्छु उहाँहरूले किन कसरी धमाधम राजीनामा दिइरहनु भएको छ। सुन्नमा आएको मुख्य कारण प्रस्तावित निजामती सेवा विधेयक मस्यौदा हो। कर्मचारीमा भविष्यको सुरक्षा, 30 वर्षे सेवा र 55 वर्षे अनिवार्य अवकाशले उहाँहरू त्रसित हुनुहुन्छ।
साथै राजनीतिक हस्तक्षेप र काम गर्ने वातावरण नभएको, हस्तक्षेप बढेको जस्ताका कारणहरू मुख्य छन्। मलाई चिन्ता छ, सेवा सुविधा वृत्ति विकासको ग्यारेन्टी नभए यसरी हस्तक्षेप भए योग्य अनुभवी व्यक्ति सरकारी सेवामा टिक्ने छैन र मुलुकको प्रशासनिक सेवामा ठुलो खाडल हुनेछ। हाम्रो प्रशासनिक संयन्त्रलाई आधुनिक बनाउने नाममा अनुभवी खम्बाहरूलाई चिढाउने होइन, उनीहरूको मनोबल बढाउँदै प्रणालीको सुधारतर्फ अघि बढ्न म सरकारलाई आग्रह समेत गर्दछु। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ।
सम्मान्य सभामुख महोदय, विगतदेखिको वर्षातको कारण सुदूरपूर्वी मेची अञ्चलको इलाम, पाँचथर र ताप्लेजुङमा एलपी ग्यास र पेट्रोल तथा डिजेलको चरम अभाव भई घरायसी, व्यवसायी लगायत सम्पूर्ण जनतामा हाहाकारको स्थिति सिर्जना भएको बेहोरा सम्माननीय सभामुखज्यू मार्फतबाट सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। खास गरी मेची राजमार्गको राजदुवाली मर्मत गरिसक्दा फेरि बाढी फेरि बगिहाल्ने गरेको र वैकल्पिक मार्गको रूपमा रहेको इलाम 10 को सिमल गोलाईबाट माइबेनी हुँदै इलाम बजार निस्किने सडक गत वर्ष 4 करोड बजेट विनियोजन भएको थियो, तर यस वर्ष 1 रुपियाँ पनि विनियोजन नभएर यो आपत सहनु परेको कुरा त्यहाँका जनताले महसुस गरेका छन्। सडक डिभिजन कार्यालय इलामले अहिले तत्काललाई 40 देखि 50 लाख रुपियाँसम्मको अख्तियारी आफ्नो विभागबाट प्राप्त भएमा त्यो आपत टर्ने कुरा जानकारी प्राप्त भएको कुरा सम्मान्य सभामुखज्यू मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय, भर्खरै यातायात मन्त्रीज्यूले इलामको राजदुवाली क्षेत्रमा स्थलगत भ्रमण पनि गर्नुभयो, अनुगमन गर्नुभयो, तर त्यो अनुगमनमै सीमित भएपछि त्यहाँका जनता अझै निराश भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। मेची राजमार्गको सट्टामा तमोर कोरिडोरबाट विराटनगर र धरान इटहरीबाट त्यहाँका ग्यासका डिपोहरूलाई फुल चाहिँ सिलिन्डरमा भरेर पाँचथर ताप्लेजुङ जस्ता जिल्लाहरूमा चाहिँ आधी सिलिन्डर होइन पुरै सिलिन्डर भरेर लाने व्यवस्था गर्नको निम्ति सम्बद्ध निकायको ध्यान आकर्षण गराउनको निम्ति म सम्मान्य सभामुखज्यू मार्फतबाट रुलिङ होस् भन्ने अनुरोध गर्दै मेरो कुराहरू टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य दीपक कुमार शाह सुनसरी।
सम्मान्य सभामुख महोदय, सुनसरी क्षेत्र नम्बर 4 अन्तर्गत बारा क्षेत्र, प्रकाशपुर, चक्रघटी, राजावास, मधुवन, गल्फडिया लगायत क्षेत्रका नागरिकहरू भोगिरहेको गम्भीर विद्युत समस्यातर्फ नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एक हप्तादेखि यो क्षेत्रमा दैनिक 12-18 घन्टासम्म विद्युत अवरुद्ध हुने, पटक पटक लाइन जाने आउने तथा भोल्टेजमा हुने असामान्य उतार चढावका कारण जनजीवन अत्यन्त कष्टकर बनेको छ। विद्यार्थीको अध्ययन प्रभावित भएको छ। बिरामीलाई आवश्यक उपकरण सञ्चालन गर्न सकेको छैन। खानेपानी वितरणमा समस्या आएको छ। होटल, डेरी, आइसक्रिम व्यवसाय तथा साना उद्योगहरू घाटामा गएका छन्। यी टेम्पो चार्ज हुन नसक्दा चालकहरूको रोजीरोटी प्रभावित भएको छ र हजारौँ घरका विद्युतीय उपकरण बिग्रिरहेका छन्। हिमाल राई, पुष्पा राई, पवित्र पराजुली, सोमनाथ भण्डारी लगायतको दर्जनौँ नागरिकले फ्रिज बिग्रिएको गुनासो गर्नुभएको छ। यो त प्रारम्भिक विवरण मात्र हो। यस समस्या गम्भीरतालाई मध्यनजर गर्दै कोशी प्रदेश प्रमुखलाई तत्काल स्थलगत निरीक्षण गरी दीर्घकालीन समाधानमा केन्द्रित हुन आग्रह गरिएको छ। साथै आवश्यक स्पेयर पार्ट्सको व्यवस्थासहित निवारक र सुधारात्मक मर्मत कार्यलाई तीव्र बनाउन पनि अनुरोध गरिएको छ। सम्मान्य सभामुख महोदय, नागरिकले विद्युत महसुल ढिलो तिर्दा जरिवाना तिर्नुपर्छ, तर गुणस्तरीय सेवा नपाउँदा भएको क्षतिको जिम्मेवारी कसले लिने हो? यो गम्भीर प्रश्न हो। भारतका विभिन्न राज्यहरूमा विद्युत सेवा मापदण्ड पुरा नभए उपभोक्तालाई क्षतिपूर्ति दिने र वितरण निकायलाई जवाबदेही बनाउने व्यवस्था छ। नेपालले पनि यस्ता असल अभ्यासबाट सिक्दै उपभोक्ताको अधिकार सुनिश्चित गर्न आवश्यक छ। त्यसैले प्रभावित क्षेत्रका तत्काल प्राविधिक छानबिन, विद्युत वितरण प्रणालीको स्तरोन्नति, बिग्रिएका उपकरणको क्षतिपूर्तिको व्यवस्था तथा गुणस्तरीय र भरपर्दो विद्युत सेवा सुनिश्चित गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछु। जनताले अन्धकार होइन, भरपर्दो सेवा र न्यायको अपेक्षा गरेका छन्। सुनसरी 4 नम्बर क्षेत्रका जनतालाई कम्प्लेन गर्न आग्रह पनि गर्दछु। धन्यवाद।
मान्य सदस्य पर्मिला कुमारी गच्छदार।
सम्मानीय सभामुख महोदय, नेपालको संविधानले प्रत्येक नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने र विचार अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, कानुनी शासनको प्रत्याभूति गरेको छ। तर वर्तमान सरकारको व्यवहारले यी संविधान, लोकतन्त्र र मानव अधिकारको ठाडो उपहास गरिरहेको छ। शनिबार मात्र किर्तिपुर होल्डिङ सेन्टरमा विस्थापित सुकुम्बासीहरू घुँडासम्म आउने बाढीको पानीमा डुबिरहँदा त्यहाँको मानवीय सङ्कट बुझ्न पुगेका मोरङका युवा, जो अभियन्ता पनि हुनुहुन्छ, माजिद अन्सारीमाथि प्रहरीले कठालो समातेर कपाल तानेर बर्बर कुटपिट गरेको छ, गाली गलोच गरेको छ, अभद्र भाषामा उनको आँखामा प्रहार गरेको छ। हाल उनी त्रिवी अस्पतालमा न्युरो वार्डमा उपचाररत छन्, तर त्यहाँ पनि गएर अस्पतालको बेडमै आएर कागजमा सही गर्न दबाब दिने गरेको छ भने अभद्र व्यवहारमा मुद्दा लाउने धम्की दिएको छ। हिजो हामी केही माननीयहरू त्यहाँ भेट्न जाँदा उनले सुनाए, अत्यन्तै दुःखद छ। सम्मानीय सभामुख महोदय, यो सामान्य घटना होइन, त्यतिमै कहाँ सीमित रह्यो सभामुख महोदय? सञ्चार गृहहरूको गेटमा र नेपाली काङ्ग्रेसको सभापति श्रद्धेय गगन थापाको निवास अगाडि शङ्कास्पद रूपमा गाडीहरू तेर्स्याएर नागरिक क्षेत्रलाई तर्साउने जुन योजनाबद्ध खेल भयो, यो नागरिक क्षेत्रमाथिको प्रत्यक्ष आक्रमण हो, यो वाक स्वतन्त्रमाथिको धावा हो, दमनकारी नीति अपनाएको हो सरकारले। यो सरकार आफूले जे गरे पनि कसैले प्रश्न नगरोस् भन्ने चाहन्छ। त्यसकारण म सरकारसँग माग गर्न चाहन्छु, अन्सारीमाथि कुटपिट गर्ने छानबिन समिति बनाइयोस्, उसको निःशुल्क उपचार र निशर्त रिहा गरियोस्, किर्तिपुरका विस्थापितहरूलाई सुरक्षित बसोबासको व्यवस्था गरियोस्, सञ्चार गृह र नेताहरूको घर घेर्नेमाथि तत्काल अनुसन्धान गरी कारवाही गरियोस्। सभामुख महोदय, नागरिकका आवाजहरू लाठी र बुटले होइन, संवाद र संविधान।